महानुभावहरूलाई हामी आज 9/11/2020 को दिन हाम्रा दार्जिलिङ पुलबजार डेभलपमेन्ट ब्लकका खण्ड विकास अधिकारी श्रीमान कौशिक ब्यानर्जी जो बिडिओ साहब हुनुहुन्थ्यो, उहाँको स्थानान्तरण भएर जानुहुँदैछ र आज हामीले उहाँकै स्थानान्तरणलाई लिएर उहाँको फेयरवेल कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। जो कार्यक्रम चाहिँ खण्ड विकास कार्यालय साथसाथै ग्राम पञ्चायत 23वटा ग्राम पञ्चायत कर्मचारीहरूको संयुक्त पहलमा यो एउटा उहाँलाई एउटा बिदाई समारोहको कार्यक्रम आयोजना गरिरहेका छौँ। र विशेष गरेर विगत 2016-17मा उहाँ आउनुभएको थियो खण्ड विकास अधिकारी महोदय। उहाँले हामी कर्मचारीवृन्दलाई एकदमै अब नजदिकबाट एउटा अभिभावकको रूपमा हेर्नुभयो र उहाँले अभिभावकको रूपमा राखेर काम गर्नुभयो र यत्रो 3-4 वर्षको अवधिमा उहाँसँग एउटा जुन चाहिँ तितो मिठो अनुभव, तितोभन्दा मिठै मिठो अनुभव हामीले बटुलेका छौँ र उहाँको जुन चाहिँ कर्मचारी सँगसँगै लगायत उहाँको अवधिभरि कर्मचारी मात्र होइन, अफिसियल मात्र होइन, उहाँले एउटा सामाजिक कार्यक्रमहरू जस्तो सङ्घ संस्थाहरूलाई लिएर विभिन्न क्षेत्रहरूमा सामाजिक कार्यहरू पनि विभिन्न तरिकाको गर्नुभयो। जस्तो दैनिक अब एउटा अफिसियल भएको नाताले उहाँको ड्युटी त थिँदै नै थियो, तर एउटा अप्सनलमा उहाँले कतिवटा आफ्नो बलबुतामा कार्यहरू पनि गर्नुभएको छ। जस्तो एउटा उदाहरणको निमित्त बिजनबारीमा हामीले सोलिड वेस्ट म्यानेजमेन्ट एकदमै उहाँको एउटा मोडल स्किम थियो है, त्यसलाई पनि उहाँले एकदमै राम्रो तरिकाले उहाँको सोच भिजनलाई लिएर हामी उहाँको अगुवाईमा उहाँको दूरदर्शितामा चाहिँ अब सहयोगमा हामीले अहिलेसम्म पनि सोलिड वेस्ट म्यानेजमेन्ट एकदमै राम्रो तरिकाले चलाइ नै रहेका छौँ। त्यस्तै प्रकारले अन्य सङ्घ संस्थाहरूसँग पनि जटित उहाँले धेरै कार्यहरू गरिरहेका छन् र अब यो अफिसियल हिसाबले डेभलपमेन्ट स्किम्सहरू त उहाँले हेरि नै रहनुभएको छ र विशेष गरेर आज यो समारोहमा उहाँ अब एउटा हामी कर्मचारी भएको नाताले यो एउटा कटु सत्य हो, हामी काहीँ न काहीँ ट्रान्सफरेबल जब भएकोले काहीँ हस्तान्तरण स्थानान्तरण हुनैपर्छ। यो कटु सत्यलाई स्वीकार्दै आज हामी उहाँको यो स्थानान्तरणलाई लिएर एकदमै सम्पूर्ण कर्मचारी एवं सङ्घ संस्थाहरू सम्पूर्ण यस भएका मानवहरू नै हामी दुःखी छौँ र उहाँलाई आगामी दिनहरूमा अब आउँदो उहाँ जहीँ पनि जाओस् उहाँको आदर्श अनि प्रेमलाई हामीसँग नै रहनेछ प्रेम र विशेष उहाँ जहीँ पनि जानुहुन्छ एउटा कर्मचारीको रूपमा, एउटा अफिसरको रूपमा उहाँले उहाँको दिनोदिन अझै उत्तरोत्तर प्रगति होस् र सफलता उहाँले हासिल गरोस् भन्दै उहाँको जुन चाहिँ आदर्श अनि प्रेम हामीसँग सदैव रहनेछ भन्ने हामी यो एउटा अपेक्षा राख्दछौँ।